अन्तिम समयमा हतारमा गरिएको निर्माण कार्य दिगो नहुने त पक्का छ, तर पूर्व निर्धारित प्रतियोगिताका लागि अन्तिम प्रहरमा समेत पुर्वाधार निर्माणाधीन अवस्था रहनु भने लज्जाको विषय हो। राष्ट्रको प्रतिष्ठासँग जोडिएको 13औं साग पुर्वाधार निर्माणमा भएको ढिलाइले आयोजक राष्ट्रको परिणाम समेत प्रभावित हुने शङ्का उत्तिकै छ। आफ्नै भूमिमा आयोजना भएको आठौं सागमा नेपालले 32 स्वर्ण पदक जितेर ऐतिहासिक कीर्तिमान बनाएको थियो। त्यतिबेला नेपालले 4 खेल तेक्वान्दो, कराते, बक्सिङ र पौडीमा स्वर्ण जितेको थियो। 13औं साग नेपालमै भइरहेको छ र 26 खेलमा प्रतिस्पर्धा गर्ने नेपालले हात पार्ने पदक आम चासोको विषय बनेको छ। यसअघि नै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले 13औं सागमा नेपालले 50 स्वर्ण पदक जित्ने बताएका छन्।
यो सबै विश्लेषण गर्दाखेरि हामीले आठौँ सागमा 31वटा स्वर्ण पदक जितेका थियौँ। त्यतिखेर 12वटा खेल थियो, अहिले 27वटा खेल छन् र त्यो 27वटा खेललाई मध्यनजर गर्दै हाम्रो तयारीको हिसाबले र हामीले गरेको सर्वेक्षण अनुसार न्यूनतम हाम्रो 50वटा स्वर्ण पदक जित्ने हाम्रो लक्ष्य छ।
13औं सागमा नेपालले अत्याधिक स्वर्ण पदक जित्ने खेलमध्ये तेक्वान्दो, उसु र कराते अगाडि आउँछ। यी तीन खेलमा नेपालले कम्तीमा पनि 25 देखि 35 स्वर्ण पदक जित्ने अनुमान छ। यी बाहेक अन्य 25 खेलको विश्लेषण गर्दा स्वर्ण पदक जित्न सक्ने आधार बलियो नभएको जानकारहरू बताउँछन्। विगतमा स्वर्ण पदक जितेको नेपालले अहिले पनि boxing, judo, shooting, table tennis, भारोत्तोलन र पौडीमा स्वर्ण अपेक्षा गरेको छ। त्यस्तै फेन्सिङ, ट्रायथलन, भलिबल, कुस्ती, टेनिस, ब्याडमिन्टन र क्रिकेटमा उत्कृष्ट प्रदर्शन अपेक्षा गरिएको छ। अन्य खेलहरूमा archery, basketball, kabaddi, handball, beach volleyball, squash, golf र साइक्लिङमा नेपाली खेलाडीको प्रदर्शन सामान्य रहने जानकारहरूको अनुमान छ। तेक्वान्दो र करातेमा सबैभन्दा बलियो राष्ट्र भारतले सहभागिता नजनाए पनि यी खेलमा नेपालले सर्वाधिक स्वर्ण पदक जित्ने अवसर छ। तर खेलहरू सुरु भइसक्दा पनि पुर्वाधार निर्माणाधीन हुनुले घरेलु मैदानको फाइदा उठाउने मौका भने नेपालले उपयोग गर्न सकेन। स्पोर्ट्स ब्युरोको रिपोर्ट।